नमस्ते एभ्रिवान, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो च्यानलमा। आज हामी चिकन मोमो बनाउन जाँदैछौँ। यो मोमो बनाउन एकदमै इजी छ र हजुरहरूले यो घरमा एकदमै आरामसँग बनाएर घरमै खान सक्नुहुनेछ। त्यसको लागि सबैभन्दा पहिला मैले यहाँ सबै इन्ग्रिडियन्ट लेखिदिएको छु, राम्रोसँग हेर्नुहोला। अब सबैभन्दा पहिला हामीलाई डो बनाउनु पर्छ। त्यसको लागि मैले यहाँ 2 कप मैदा लिएको छु, सल्ट स्वाद अनुसार र अलिभ ओइल लिएको छु। अलिभ ओइल छैन भने हजुरहरूले कुनै पनि कुकिङ ओइल युज गर्न सक्नुहुनेछ। अब यो सबैलाई राम्रोसँग मिक्स गरिदिउँ। अब मैले यहाँ एकदमै हल्का वार्म वाटर लिएको छु। अब यसलाई बिस्तारै राख्दै डो बनाऊ। याद राख्नुहोला, डो एकदमै हार्ड पनि हुनु हुँदैन र एकदम सफ्ट पनि हुनु हुँदैन। अब एकचोटि डो बनिसकेपछि यसलाई 20 to 30 मिनट्सको लागि रेस्ट गर्न राखिदिउँ। अब मैले यहाँ 300 ग्राम चिकन किमा लिएको छु। यसमा अनियन राखिदिउँ, chopped spring onion, coriander leaves, momo masala, ginger garlic paste, olive oil. Again हजुरले कुनै पनि कुकिङ ओइल युज गर्न सक्नुहुनेछ, अजिनोमोटो र सल्ट राखिदिउँ। र अब यो सबैलाई राम्रोसँग मिक्स गरौँ। हजुरहरूले चाहनुहुन्छ भने हातले पनि मिक्स गर्दा हुन्छ। अब यो हाम्रो किमा मिक्स गरेर तयार भयो, यसलाई साइडमा राखिदिउँ। अब हाम्रो यो डो राखेको 15 to 20 minutes भइसक्यो। अब यसलाई निकालेर सानो सानो इक्वल पोर्सनमा यसलाई डिभाइड गरौँ। अब हाम्रो यो डो मोमो रोटी बनाउनलाई तयार भयो। अब यसको मोमो रोटी बनाऊ। यसलाई यसरी नै रोल गरेर सानो सानो राउन्ड रोटी बनाऊ सबैभन्दा पहिला। हेर्नुस् त, यो हाम्रो रोटी तयार भयो। अब यसमा 1 टेबल स्पुन फिलिङ राखिदिउँ यसरी नै, र अब यसको दुवै कर्नरलाई समातेर यसरी नै प्रेस गरिदिउँ। बोर्डमा राखेर यसलाई हल्का घुमाऊ र यसलाई समातेर यसरी प्रेस गरिदिउँ। ल हेर्नुस् त, कति सजिलोसँग हाम्रो यो मोमो तयार भयो। यसरी नै सबै मोमो तयार गरौँ। अब मैले यहाँ अलरेडी पानी बोइल गर्न राखिसकेको छु। यसमा थोरै ओइल लगाइदिउँ र अब यसमा मोमो राखिदिउँ। अब यो हाम्रो सबै मोमो राखेर भयो। अब यसलाई कभर गरेर हामी 15 to 20 मिनटसम्म स्टिम गर्छौँ। जबसम्म मोमो पाक्छ हामी मोमो चटनी तयार गरौँ।
यहाँ मैले एउटा प्यान लिएको छु, त्यसमा मैले एउटा टमाटर र 3-4 वटा सुकेको खुर्सानी राखेको छु। अब यसलाई हामी 5 टु 7 मिनटसम्म बोइल गरौँ। टमाटरलाई यसरी प्रेस गरिदिनु होला ताकि यो भित्रबाट राम्रोसँग पाकोस्। 5 टु 7 मिनटसम्म बोइल गरेपछि यो राम्रोसँग पाक्छ अनि यसलाई ग्यास बन्द गरेर यसलाई चिसो हुन दिउँ। एकचोटि टमाटर र खुर्सानी चिसो भइसकेपछि यसलाई ब्लेन्डर जारमा राखिदिउँ। अब मैले यहाँ टिमुर र लसुन लिएको छु अनि पिनट लिएको छु मैले यहाँ, त्यसलाई पनि राखिदिउँ र सल्ट। अब यो सबैलाई राम्रोसँग पिसेर हामी स्मुथ पेस्ट बनाउँछौँ। अब यो हाम्रो मोमो चटनी तयार भयो। मोमो पनि राखेको 20 मिनट भइसक्यो। ल हेर्नुस् त कति हेर्दै कस्तो खाउँ खाउँ जस्तो मोमो। अब हाम्रो यो मोमो तयार भयो। अब यसलाई निकालेर इमिडिएटली प्लेटमा राखौँ। सबैभन्दा पहिला चटनी र मोमो। ल हेर्नुस् त कति सजिलोसँग यो हाम्रो घरमै चिकन मोमो बनेर तयार भयो। Thank you so much for watching. म भेट्छु हजुरहरूलाई नेक्स्ट भिडियोमा। नमस्ते।